2081 साल माघ 1 गते मंगलबार, माघ कृष्ण पक्ष प्रतिपदा तिथि, तदनुसार 14 जनवरी सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। पार्टी फुटाउने र मिलाउने काम गर्दिन प्रधानमन्त्री शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै राजनीतिक दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकोमा चिन्ता व्यक्त गर्नुभयो। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएकाले दल विभाजन गर्ने अध्यादेश ल्याउने कुकर्म प्रधानमन्त्रीले नगर्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, विगतमा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटिमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याएको र विरोध भएपछि फिर्ता लिइएको थियो। सोमबार तिनै विरोध गर्नेहरूले लाज पचाएर 20% सांसदले पनि विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराए, तर अहिले आफू त्यस्तो कुकर्म गर्ने मनसायमा छैन, झुटको खेती मच्चाइराखेका छन्। पत्रकारिताका नाममा जाली कृत्य सूचनाको कारखाना चलाउनेलाई पत्रकार महासंघले संरक्षण गर्न नहुने बताउँदै उहाँले त्यस्ता प्रवृत्तिलाई निरुत्साहित नगरे सबैलाई चुनौती हुने दावी गर्नुभयो। पार्टी फुटाउने र मिलाउने काम गर्दिन प्रधानमन्त्री शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। गोरखापत्रबाटै अध्यादेश देश र जनताको हितमा शीर्षकको खबर लिँदैछौँ। राष्ट्रपतिद्वारा 4 अध्यादेश जारी भएको प्रसंग पनि गोरखापत्रको अग्रपृष्ठमा छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले जारी गरेका अध्यादेश देश र जनताको हितमा रहेको बताउनु भएको छ। उहाँले जारी अध्यादेशले मुलुकको अर्थतन्त्रलाई उकास्ने र जनतालाई सुशासनको प्रत्याभूति हुने विश्वास दिलाउनुभयो। उहाँले भन्नुभयो, मुलुक र जनताका लागि अर्थतन्त्रलाई मजबुत बनाउन कानूनी र प्रक्रियागत झन्झट अन्त्य गर्न अध्यादेशहरू ल्याइएको हो। मन्त्री गुरुङले मन्त्री परिषदको पुस 26 गतिको बैठकका निर्णय हिजो मन्त्रालयमा सार्वजनिक गर्दै त्यस्तो बताउनु भएको हो। उहाँले अध्यादेशका बारेमा अनर्गल टीका टिप्पणी गरिरहनु नपर्ने पनि बताउनुभयो। यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा 4 अध्यादेश 26 कानून संशोधन, सार्वजनिक सेवा 7 दिनमै नदिए कारबाही शीर्षकको खबरलाई मूल खबर बनाएको छ। सरकारले सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न भन्दै 26वटा कानूनमा संशोधन गर्न अध्यादेश ल्याएको छ। मन्त्री परिषदको गत शुक्रबारको निर्णय अनुसार सिफारिस भएका 2 दर्जन कानून सुधार्ने 4 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले हिजो जारी गर्नुभएको छ। ती अध्यादेशले सार्वजनिक सेवामा सुधार र लगानी अभिवृद्धि हुने दावी सरकारको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाए अनुसार आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशबाट 11वटा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी अध्यादेशबाट 13वटा कानूनमा संशोधन गरिएको छ। यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050 मा पनि संशोधन गर्दै अध्यादेश जारी गरिएको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा अध्यादेशले मुद्दा सम्बन्धी कानूनी व्यवस्थामा हेरफेर गरेको छ। कुनै पनि मुद्दामा सुरु अदालतले गरेको फैसला विरुद्ध माथिल्लो अदालतमा पुनरावेदन गर्न पाउनु कानूनी अधिकार हो, तर फैसला अनुसार पूरा बिगो र जरिवाना नतिरी यो अधिकारको उपभोग गर्दा जेलमै बस्नुपर्ने मौजुदा प्रावधानले लागू हुन सकिरहेको थिएन। अध्यादेशले यसमा फेरबदल गरेर धरौटीको 15% मात्र थप तिरे जेल नबसी पुनरावेदन गर्न सकिने व्यवस्था गरेको छ। पैसा तिर्न नसक्ने धेरैले फैसला अनुसार बिगो तथा धरौटीका बदलामा जेलमै बसेर पुनरावेदन गर्दै आएका छन्। अब सुरु अदालतले 10 वर्षभन्दा कम कैद सजाय भएका मुद्दाका दोषीले पूर्वपक्षका लागि तोकेको धरौटीमा थप 15% तिरे जेल बाहिरै बसेर पुनरावेदन गर्न सक्नेछन्। यो खबर कान्तिपुर दैनिकमा छ। राष्ट्रपतिले रोके भूमि वन र निकुञ्ज सम्बन्धी अध्यादेश शीर्षकको खबर पनि कान्तिपुरको अग्रपृष्ठमै छ। भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2075 र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029लाई संशोधन गर्न प्रस्तावित अध्यादेश निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सकिने नयाँ प्रबन्ध राखिएपछि त्यसको दुरुपयोग हुन सक्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश जारी नगरी रोक्नु भएको छ। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायत विषय समेत जोडिएकामा आशंका उब्जिएको शीतल निवास स्रोतको भनाइ छ। सरकारले सिफारिस गरेका 5 मध्ये सोमबार 4 अध्यादेश जारी गरे पनि राष्ट्रपतिले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेशमाथि अध्ययन गर्न आवश्यक रहेको भन्दै रोक्नु भएको हो। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको नागरिक दैनिकमा प्रधानमन्त्रीको भारत भ्रमण तत्काल नहुने परराष्ट्र मन्त्रीको संकेत शीर्षकको खबर प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक भारत भ्रमणमा जाने विषय अनिश्चित बन्दै गएको छ। प्रधानमन्त्री ओलीको आगामी विदेश भ्रमण भारत बाहेकका राष्ट्रमा हुने बताइएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्रीको आगामी विदेश भ्रमण भारत बाहेकका राष्ट्रमा हुने संकेत गर्नुभएको हो। प्रधानमन्त्रीको पछिल्लो वैदेशिक भ्रमणका सम्बन्धमा समितिले हिजो गरेको छलफलमा परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्रीको भारत भ्रमणको कुनै चर्चा गर्नु भएन। उहाँले प्रधानमन्त्रीको निकट भविष्यमा हुने भ्रमण भारत बाहेक अन्य देशहरूमा हुन सक्ने बताउनुभयो। समिति सभापति राजकिशोर यादवले नै प्रधानमन्त्रीको भविष्यमा हुने कुन कुन देशहरू छन् भनेर सोधेपछि परराष्ट्र मन्त्री राणाले यस्तो संकेत गर्नुभएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले चीन भ्रमण अघि नै प्रधानमन्त्रीको भविष्यमा हुन गइरहेका बैठकबारे मङ्सिर 2 गते छलफलका लागि बोलाएको थियो, तर समितिमा सरकारको कुनै प्रतिनिधि नहुने भएपछि सो बैठक नै स्थगित भएको थियो। यो खबर नागरिक दैनिकमा छ। नागरिक दैनिकबाटै गुटको छायामा कांग्रेस अभियान शीर्षकको खबर लिँदैछौँ। 14औं महाधिवेशनका क्रममा नेतृत्वका लागि भएको प्रतिस्पर्धाले गाउँ तहसम्म भएको गुटगत विभाजनले फाटेका धाजा मेट्न नेपाली कांग्रेसले 100 दिने अभियान सञ्चालन गरेको छ। पुस 16 गते समापन गर्ने जनाउँदै घोषणा गरिएको अभियान केही जिल्लामा पूरा नभएको भन्दै अरू एक महिना समय थप गरिएको छ। पार्टीका विभिन्न निर्देशन र निर्णयसहित सबै जिल्लामा उसले केन्द्रीय प्रतिनिधि खटाएको छ। विगतमा जस्तै कांग्रेस अभियान पार्टीभन्दा गुट र नेता केन्द्रित बन्न पुगेको छ। यसले गर्दा पार्टीभित्र बढ्दै गएको दूरी घटाउने भन्दा कतिपय जिल्लामा गुट विवाद थप पेचिलो बन्न पुगेको छ। जिल्लामा खटिएका नेताहरूले पार्टी संगठनको अवस्था, विधान अनुसारका संरचना गठन भए नभएको, स्थानीय सरकार र पार्टीबीचको सम्बन्ध जस्ता विषयमा छलफल गरी संरचना निर्माणसहित विषयमा सहजीकरण गर्ने जनाइएको थियो। भातृ संस्था र शुभेच्छुक संस्थाहरूले अवस्थाबारे जानकारी लिने, छलफल गर्नुको साथै अपुरा समितिहरूलाई पूर्णता दिँदै संगठनलाई चलायमान बनाउने सहितका निर्देशन दिइएको थियो। त्यस अनुसार काम गर्नुभन्दा पनि सबैजसो नेताहरूले आगामी महाधिवेशन केन्द्रित भएर जिल्ला जिल्ला कार्यक्रम गर्दा कांग्रेसभित्रको गुटगत विवाद अझ पेचिलो बन्न पुगेको हो। गुटको छायामा कांग्रेस अभियान शीर्षकको यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टमा पुसमा मात्रै 1250 टन तरुल आपूर्ति शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। उखानै छ पुसमा पाके माघमा जाके, अर्थात् पुसमा पकाएर माघमा खाने। तरुललाई पुस मसान्तका दिन पकाएर माघ 1 गते खाने परम्परा छ। सांस्कृतिक महत्व र स्वास्थ्यवर्धक मानिने तरुल, सखरगण्ड जस्ता कन्दमूल जन्य उत्पादनको माघ पुसमा मात्रै करिब 75% हुने गरेको छ। यस्ता उत्पादनको स्वदेशमै सम्भावना अधिक भए पनि अझै आयातमा करोडौं रुपैयाँ बाहिरिरहेको छ। मुलुकभित्रै उत्पादन सम्भावना भए पनि सरकारले प्रवर्धन गरेर आत्मनिर्भर बनाउन पहल कदमी गरेको देखिँदैन। पुसमा मात्रै 1250 टन तरुल आपूर्ति शीर्षकको यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। अन्नपूर्णबाटै भूमि समस्या 3 वर्षमा सक्ने प्रतिबद्धता, 71 जिल्लामा भूमि आयोग गठन शीर्षकको खबर अग्रपृष्ठबाट लिँदैछौँ। सरकारले 3 वर्षभित्र भूमि सम्बन्धी समस्या स्थायी रूपमा समाधान गर्ने भन्दै 71 जिल्लामा जिल्ला भूमि आयोग गठन गरेको छ। कहिले नटुङ्गिने समस्याका रूपमा रहेको भूमि सम्बन्धी समस्यालाई 3 वर्षभित्र स्थायी रूपमा समाधान गर्ने सरकारको दावी छ। सरकार नै गठबन्धनको आधारमा सञ्चालन भइरहेको अवस्थामा भूमि सम्बन्धी आयोगमा पनि कांग्रेस एमाले भागभण्डा गरेका छन्। 77 जिल्लामध्ये कांग्रेस र एमाले 37-37 जिल्लाको अध्यक्ष लिने सहमति भएको छ। 3 जिल्ला मधेसी दललाई दिएको छ। सरकारले गत कार्तिक 13 गते भूमि समस्या समाधान गर्न 16औं आयोग गठन गरेको थियो। प्युठानका एमाले नेता हरिप्रसाद रिजालको अध्यक्षतामा आयोग गठन भएको छ। त्यो आयोगको विस्तार गर्दै सरकारले 71 जिल्लामा समिति बनाएको हो। अब भूमि समस्या 3 वर्षमा सक्ने प्रतिबद्धता पनि गरिएको छ। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। अन्नपूर्ण पोस्टमा माघ लहैली सुरिक शिकार खैली शीर्षकको खबर प्रकाशित छ। आज माघ थारू समुदायको नयाँ वर्ष थारू सम्वत 2648 सुरु भएको दिन। आफ्नो नयाँ वर्षका दिन पश्चिम तराईका थारू समुदायमा मानिस बिहानै नदी, तलाउ, खोलामा नुहाएर आफूभन्दा ठूलालाई ढोक सलाम गर्ने र सानालाई आशीर्वाद दिने गर्छन्। आजको दिन रिसराग, आपसी वैमनस्यता, झैझगडा सबै बिर्सेर एक आपसमा आत्मीयता दर्शाउनुका साथै शुभकामना आदान प्रदान गर्ने चलन थारू समुदायमा छ। पुस महिनाको अन्तिम दिनदेखि नै थारू बस्तीमा माघको रौनक छाएको छ। पश्चिमको कैलाली, कञ्चनपुर लगायत थारू बस्तीमा माघको रौनक छाएको हो। पुस महिनाको अन्तिम दिनको विदाई गर्दै माघ 1 गते नयाँ वर्षको सुरुवात गरिने पर्वलाई थारू समुदायका लागि सबैभन्दा ठूलो चाड हो। सोमबार बिहानैदेखि थारू समुदायमा बंगुरको मासुका परिकार बनाइन्छ। आजको राति थारू जातिको संस्कृति अनुसार नाचगान गरी रातभर जागराम बस्ने, ध्वनि जगाएर भजन कीर्तन गर्ने, आगो ताप्ने, तरुल सखरखण्ड जस्ता परिकार खाने चलन छ। माघ लहैली सुरिक शिकार खैली रे हा, सखिए हो माघक पिली पिली गुरी गुरी जार जस्ता गीतमा थारू समुदायमा मघौटा नाच देखाइन्छ। थारू गाउँबस्ती यति बेला यस्तै गीतले गुन्जायमान बनेका छन्। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। रासायनिक विषादी बिनै राम्रो उत्पादन सम्भव शीर्षकको खबर नागरिक दैनिकको अग्रपृष्ठबाट लिँदैछौँ। उत्पादन बढाउन रासायनिक विषादीको व्यापक प्रयोग भइरहेको पाइन्छ। अधिकांश साना तथा ठूला किसानले रासायनिक विषादीको प्रयोग बिना उत्पादन गर्नै छाडेका छन्। बजारमा रासायनिक मल र विषादी अभाव हुँदा त्यस्ता किसानलाई निकै छटपटाहट हुने गरेको छ। तर चितवनका केही किसान भने रासायनिक विषादीको प्रयोग नगरी पनि मनग्गे उत्पादन गर्न सकिन्छ भन्ने प्रमाण बनेर उभिएका छन्। भरतपुर महानगरपालिका 15 का चन्द्रप्रसाद अधिकारीले जैविक विषादी र प्राङ्गारिक मलको मात्र प्रयोग गरेर राम्रै उत्पादन लिइरहनु भएको छ। 4 बिघामा तरकारी खेती गरिरहनुभएका उहाँले रासायनिक विषादी बिना पनि उत्पादन सम्भव छ भन्ने उदाहरण पेश गरिरहनु भएको छ। उहाँको जमिनले पछिल्लो समय मात्र नभएर 2047 सालदेखि नै रासायनिक पदार्थ देख्न पाएको छैन। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको गोरखापत्र दैनिकमा उद्यमसँगै बिउजिँदै मूर्छित सपना, असहायसँग प्रधानमन्त्रीको 2 घण्टा शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। आलु भन्टा स्कुल गए झोला बोकेर, टमाटरले स्वागत गर्यो घन्टी ठोकेर, क ख ग घ पढ भन्दा फर्सी आइछिन्, खोर्सानीले प्रश्न सोद्धा पिरो परेछ। भर्खर हिँड्न सुरु गरेका सुमधुर बालसुलभ बोलीले आफ्नै मिठासपूर्ण भाकामा गीत गुनगुनाउँदै प्रधानमन्त्रीको स्वागत गर्दा उहाँहरूका मुहारमा सन्तोषको नूतन आभा प्रस्तुत भयो।
बालबालिकाको मनोरञ्जनका लागि बनाइएको यही गीतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 3 देखि 6 वर्षसम्मका साना बालिकाले स्वागत गर्नुभयो। प्रधानमन्त्री ओलीले धैर्यपूर्वक गीत सुन्नुभयो र सामूहिक तस्बिर खिचाउनुभयो। माइती नेपालको केन्द्रीय कार्यालयमा प्रधानमन्त्रीलाई त्यहाँ आश्रित चेलीहरूको स्वागतले सोमबारको चिसो साँझलाई न्यानो बनाइदियो। उहाँहरूले हिंसा र बेचबिखनको त्रासदीपूर्ण संघर्ष र कहाली लाग्दो जीवनको वास्तविक कथा सुनाउनुभयो। सँगै बिउजिएका मूर्छित सपनालाई साकार पार्दै जाने अठोट बलियो बनाउने प्रण पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले पुनर्स्थापना गृह, बाल संरक्षण गृह, HIV उपचार ART केन्द्र, टेरेसा एकाडेमी विद्यालय अवलोकन गर्नुभयो। त्यसक्रममा भर्खरै उद्घाटन गरेर ल्याइएका चेलीले भोगेका अनेकौं पीडा सुन्नुभयो। चेलीका अनेकौं पीडा सुन्नुभयो। माइती नेपालका संस्थापक अध्यक्ष अनुराधा कोइरालाले सोमबारै उद्धार गरेर ल्याइएकी 15 वर्षीय किशोरीको परिचय गराउँदै उद्धार कार्य गर्दा झेलेका समस्याबारे ध्यानाकर्षण गराउनुभयो। यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको नेपाल समाचार पत्र दैनिकको अग्रपृष्ठमा लोकसेवाका ट्युसन सेन्टरहरू सतर्कता केन्द्रको निगरानीमा शीर्षकको खबर प्रकाशित छ। राष्ट्रिय सतर्कता केन्द्रले काठमाडौँमा रहेका दर्जन बढी लोकसेवा तयारीका ट्युसन सेन्टरलाई उच्च निगरानीमा राखेको छ। काठमाडौँमा रहेका विभिन्न ट्युसन सेन्टरहरूले लोकसेवाको तयारी भन्दै हजारौं विद्यार्थीलाई पढाउँदै आइरहेका छन्। ती केन्द्रमा सरकारका सहसचिव, उपसचिवहरू सरकारी काम छलेर तथा सरकारी गाडीको दुरुपयोग गर्दै लगातार पढाउन जान थालेपछि सतर्कता केन्द्रले त्यस्ता ट्युसन सेन्टरहरूमाथि निगरानी गर्दै कामचोर र सरकारी गाडीको दुरुपयोग गर्ने अधिकारीहरूको खोज तलास थालेको हो। सतर्कता केन्द्रका सचिव सूरज कुमार वैद्यले लोकसेवाका ट्युसन सेन्टरमा सरकारका सहसचिव, उपसचिवहरू सरकारी काम छलेर र सवारी साधनको दुरुपयोग गर्दै जाने क्रम बढेको भन्दै उजुरीहरू आउन थालेपछि त्यस सम्बन्धमा छानबिन र निगरानी थालिएको जानकारी दिनुभयो। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा काठमाडौँमाथि दबाव बढाउने मधेस केन्द्रित दलको रणनीति, संविधान संशोधनको एजेन्डा शीर्षकको खबर प्रकाशित छ। मूलत तराई मधेस केन्द्रित राजनीतिक दलहरू संविधान संशोधनको एजेन्डामा एकै ठाउँ भएर ठूला दलमाथि दबाव बढाउने रणनीतिमा लागेका छन्। सत्तारूढ दल कांग्रेस र एमाले संविधान संशोधनका लागि कार्यदल बनाएर गृह कार्य गरिरहेका बेला मधेस केन्द्रित दलहरूले कार्यगत एकताको प्रयास थालेका हुन्। मधेसमा क्रियाशील सात पार्टी जसपा, जसपा नेपाल, लोसपा, जनमत, प्रगतिशील, राष्ट्रिय मुक्ति र तमलोपाले कार्यगत एकताका लागि मंगलबार संयुक्त छलफल गर्दैछन्। संशोधन गर्नुपर्ने संविधान कतिपय अन्तर्वस्तुमा उनीहरूका समान धारणा छन्। नागरिक उन्मुक्ति पार्टी, जनता प्रगतिशील, आम जनता पार्टी र स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँग पनि कार्यगत एकताको विषयमा छलफल भएको छ। यो खबर नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको राजधानी दैनिकमा नेपाली खेलकुदलाई नयाँ उचाइमा पुर्याउने कर्णाली रंगशाला शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। मुलुकमा नयाँ बनिरहेका संरचनाहरूमध्ये सकारात्मक सन्देश दिने एउटा भव्य र अद्वितीय आर्किटेक्चरको नमुना हो वीरेन्द्रनगर स्थित कर्णाली रंगशाला। आधुनिक वास्तुकला र नवीनतम डिजाइनका कारण पछिल्लो समय सामाजिक सञ्जालमा पनि यसका फोटा तथा भिडियोहरू व्यापक छाइरहेका छन्। रंगशालाको डिजाइन, सन्देश र सौन्दर्यका पाटोबाट हेर्दा जति भव्य छ, यसको निर्माणले नेपाली खेलकुद क्षेत्रलाई त्यति नै नयाँ उचाइमा पुर्याउनेछ। कर्णाली प्रदेश खेलकुद विकास परिषदका निवर्तमान सदस्य सचिव विश्वामित्र सञ्जालले भन्नुभयो, यसले कर्णालीको प्रतिष्ठा बढाउने काम गरेको छ। प्रदेशले आफ्नै सामर्थ्यमा विकास र समृद्धिको अभियान अघि बढाउन सक्छ भन्ने सन्देश पनि प्रवाह भएको छ। आजको कारोबार दैनिकमा सहकारी नियमन गर्न कडा व्यवस्थाको तयारीमा राष्ट्र बैंक शीर्षकको खबर प्रकाशित छ। नेपाल राष्ट्र बैंकले बचत तथा ऋण सहकारी संस्थालाई व्यवस्थित र मर्यादित बनाउने गरी निर्देशन तथा मापदण्डको मस्यौदा तयार पारेर सुझाव माग गरेको छ। बैंकले सोमबार बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाका लागि जारी गरिएको निर्देशन तथा मापदण्ड सार्वजनिक गर्दै सुझाव माग गरेको हो। राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले मागेको सुझाव माघभित्रै दिनुपर्नेछ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा सहकारी नियमन मापदण्ड मस्यौदा तयार, स्प्रेड 6% तोकियो शीर्षकको खबर प्रकाशित छ।
अब सम्पादकीयको पालो। आजको गोर्खापत्र दैनिकमा कृषि अनुदानको विमर्श शीर्षकको सम्पादकीय प्रकाशित छ। कारोबार दैनिकमा सिमेन्ट निर्यातमा भारतीय अवरोध हटाऊ शीर्षकको सम्पादकीय प्रकाशित छ।